Music.
बसाइ कहाँ हो तम्रो झुपडी कि महल, जोबन
Once more! Once more! Once more!
झलमल परे अलमल, साह्रै राम्ररी
वाह क्या सीन है, वाह क्या सीन है।
रहेछौ नि, लजाउने छौ नि, साह्रै राम्ररी रहेछौ नि।
So everyone, status video एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला। यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुलाई एलाइट मोसन एपको जरुरत पर्नेछ र एलाइट मोसन एपका थ्रु तपाईहरुले पनि यस्तो खाले स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् यस्तो खाले trending status video Alight Motion एपबाट कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिटिङ नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो एलाइट मोसन एपलाई ओपन गर्नुहोला। एलाइट मोसन एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खोल्नेछ अनि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि यहाँनिर तपाईहरुको मोबाइलको फोल्डर सो भइराखेको होला, तपाईहरुले यसमा क्लिक गर्नुहोला अनि डाउनलोड फोल्डरलाई चुज गर्नुहोला, किनकि तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरेका सबै फोटो भिडियोहरू डाउनलोड फोल्डरमा रहनेछन्। त्यसकारण तपाईहरुले डाउनलोड फोल्डरलाई चुज गर्नुहोला। डाउनलोड फोल्डरलाई चुज गरिसकेपछि ग्रीन स्क्रिन टेम्प्लेट भिडियोलाई एड गर्नुहोला। ग्रीन स्क्रिन टेम्प्लेट भिडियोलाई एड गरिसकेपछि फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। अगेन मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि यहाँनिर तपाईहरुले ब्लेन्डिङ ओपासिटी देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङ ओपासिटीमा क्लिक गर्नुहोला। त्यसपछि यसको ओपासिटीलाई घटाउनुहोला, लगभग 50-55 को आसपासमा राख्नुहोला अनि बायाँपट्टिको यो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई ग्रीन स्क्रिन टेम्प्लेटमा राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। यस प्रकार तपाईहरुले पनि यो फोटोलाई एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि अगेन यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला अनि यसको ओपासिटीलाई बढाएर पुरै 100% राख्नुहोला। त्यसपछि फेरि यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिमवाला पोजिसनमा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुहोला। यति गर्न साथ यो फोटोको ड्युरेसन पनि माथिकै भिडियो बराबर हुनेछ अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि अब यो मोडेल फोटोलाई टेम्प्लेट भिडियो भन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि मोडेल फोटोको जस्ट अगाडिपट्टि यहाँनिर लङ प्रेस गर्नुहोला। यस प्रकार तपाईहरुले पनि लङ प्रेस गर्नुहोला अनि ग्रीन स्क्रिन टेम्प्लेट भिडियोको मुनि ल्याएर छोड्नुहोला। यति गर्न साथ मोडेल फोटो टेम्प्लेट भिडियो भन्दा पछाडिपट्टि जानेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि ग्रीन स्क्रिन टेम्प्लेट भिडियोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरिसकेपछि यहाँनिर एड इफेक्ट देख्न सक्नुहुन्छ। यो एड इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि माथि तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ। यो क्रोमा केमा क्लिक गर्नुहोला अनि यसको स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरुले थ्रेशोल्ड देख्न सक्नुहुन्छ। यो थ्रेशोल्डलाई बढाउनुहोला। थ्रेशोल्डलाई बढाएर 0.1500 को आसपासमा राख्नुहोला। थ्रेशोल्डलाई बढाएर 1500 को आसपासमा राखिसकेपछि तलको यो फिदरलाई पनि बढाउनुहोला। फिदरलाई पुरै बढाउनुहोला। फिदरलाई बढाइसकेपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले डिफरेन्स देख्न सक्नुहुन्छ। यो डिफरेन्सलाई इनेबल गर्नुहोला। यति गर्न साथ ग्रीन ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि यसै ल्यारिक भिडियोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नको लागि यहाँनिर तपाईहरुले ब्लेन्डिङ एन्ड ओपासिटी देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला। त्यसपछि पहिलो नम्बरको यो डार्कनमा क्लिक गर्नुहोला। डार्कनमा क्लिक गरिसकेपछि यसको डार्कन मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। डार्कन मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि यसै भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि अब दोस्रो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। यति गर्न साथ यो बोर्डर PNG फोटोको ड्युरेसन पनि माथिकै फोटो भिडियो बराबर हुनेछ अनि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
बसाइ कहाँ हो तम्रो झुपडी कि महल, जोबन झलमल।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो एक्सपोर्टमा क्लिक गर्नुहोला। भिडियो एक्सपोर्टिङ भइसकेको छ। त्यसपछि तलको यो सेभमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। गाइज, यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले trending status video Alight Motion एपका through सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.